सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
यो जोडीले फिल्म बनाउन थालेको वर्षौं भइसक्यो। यो फिल्म ए मेरो हजुर 3 सातौं फिल्म यो जोडीको। धेरै धेरै बधाई, लक्की 7। अब यो जोडीले नयाँ नयाँ कलाकारहरूलाई ल्याइराख्नु भएको छ। अब झरनाजीले निर्देशन गरेको हिसाबबाट कुरा गर्ने हो भने ए मेरो हजुर 2 मा सलिममान बनिया आए। अब ए मेरो हजुर 3 मा सुहाना थापा छोरी नै नव कलाकारको रूपमा। सुहाना एकचोटि पारिवारिक रूपमा जोडी यहाँ उभ्याउनु पर्यो। यो परिवार थापा परिवार। ल हेर्नुहोस्, एकचोटि फोटो पनि खिच्नु होला, भिडियो पनि राम्रो लिनु होला। धेरै धेरै शुभकामना, अल the best. अब यो सँगै मैले मेगा स्टार अनमोल केसीलाई उभ्याउनु पर्छ। अब भयो ए मेरो हजुर 3 को त्यो पर्फेक्ट फ्रेमिङ भन्छु अहिलेलाई म।
खनाल दाईलाई आग्रह गर्छु अगाडि आउनका लागि। त्यस्तै लोकप्रिय कलाकार सरिता लामिछाने, सरिता भाउजूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। सुहानाको media coordinator Dinesh Sitaula, trailer Sahil Khan. अब कलाकार मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा, अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रियर राई, सरोज खनाल। सबैका लागि जोरदार ताली हामी बजाउँ। अब माथि मलाई सबैलाई बोलाउँ भन्ने लागेको थियो। फिल्म खेलाउनु भएको छ। अब यो गजबको काम देखिया छ, सुहानाले गजब गरेकी छिन् र सुहानालाई बेला बेलामा झर्नाजी हेरे जस्तो लाग्दो रहेछ पहिलाको अघि त्यो छाप त्यो पन आएको छ, त्यो गजब छ। अब यता धेरै बोल्नै पर्दैन, सलोनका लागि गजब। के हो आज रेयर र सलोनले सल्लाह गरेर सेतो लगाएको हो? बेदाग सफा सेतो छुवाएको छ।
नमस्ते, Hare Krishna. Thank you so much आइदिनु भएकोमा होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाईले जन्म दिनुभयो, त्यसपछि म र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिम र साम्राज्ञीले टूलाई अति नै माथि र हाइपमा ल्याइदियो र अहिले अनमोल र म। I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा भनेको क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्नु हुँदैन, के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। र त्यसपछि म, Krishna, dad, Anmol and everyone, thank you.
Thank you, all the best सुहानालाई। र सुहाना नायिका भएको छ, डेब्यू गरेको छ, अल the best सुहानालाई, किनकि त्यहाँबाटै थाहा हुन्छ लक लाग्यो भन्ने कुरा। र अभियसली यो फिल्मले त्यो सबै बिजनेसको रेकर्ड तोड्नेछ। अल the best, शुभकामना सुहानालाई र सम्पूर्ण ए मेरो हजुर 3 टिमलाई। अबलाई मेगा स्टार अनमोल केसी।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। मलाई चाहिँ भन्नुपर्दा ब्याक फिभर दिँदैछ। जोक्स अपार्ट, It feels very privileged to be a part of a brand ए मेरो हजुर, and अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झर्नादीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Bhai for giving me that platform. I feel very lucky and it was a very great experience working with Salon again. Thank you so much, my brother. And Rear, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर थ्रीको टिम, तपाईँहरू सबैजनाप्रति आभारी छ तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ and I expect the same till forever, and I love you all. Thank you so much.
Thank you, all the best अनमोललाई। र अबका लागि फाइनली मेट्रो।
मेरो आदरणीय दाजुहरू पर पर कता कता हुनुहुन्छ, भुवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी हरिहर गुरुजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ पर पर उहाँहरू सबै लगायत सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी भाइ बहिनी सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ, यहाँहरूलाई थाहा नै छ होइन। ए मेरो हजुर 3 सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ।
यति छोटो समयमा पनि, छोटो समयको बोलाइमा पनि तपाईँहरूको यत्रो ठुलो उपस्थितिले मेरो हौसला बढेको छ। यहाँहरूको साथ र सपोर्टले अझै पनि अझै धेरै काम गर्ने मलाई आँट बढेको छ। मैले चलचित्र बनाउने सातौँ नम्बरको चलचित्र हो मैले बनाएको यो चलचित्र, र मलाई लाग्छ हामी बुढाबुढी 23 वर्षदेखि यो इन्डस्ट्रीमा छौँ र छोरी पनि यो इन्डस्ट्रीमा आओस् भन्ने एकदमै ठुलो सोच थियो। जहिले पनि कहाँ नेपाली फिल्ममा आउने म पापा म बस्दिनँ भनेर अमेरिकासम्म पुगेको छोरीलाई मैले फकाइ फुलाइ गरेर ल्याएर चलचित्र क्षेत्रमा तपाईँहरूको जिम्मा लगाएको छु। अब तपाईँहरूको हात हो, सहयोग हो। तपाईँहरूले जे शिक्षा दिनुहुन्छ उहाँलाई, नेपाली चलचित्रलाई जे यस्तो हो भनेर जे सिकाउनुहुन्छ त्यही पाठ उहाँले पढ्नेछिन् भन्ने आशा राखेको छु। र नेपाली चलचित्रहरूलाई यसरी नै माया गरिदिनु होला, मेरो मात्रै होइन अरू चलचित्रहरूलाई माया गरिदिनु होला। र बाँकी कुरा तपाईँहरूलाई सबैलाई एकदमै कौतुला भएर होला, चैत 29 गते ए मेरो हजुर 3 रिलिज हुन्छ र रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो होइन। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चैत 29 गते नै आउँछ। जुन दिन मैले अनमोल केसीलाई नायकको रूपमा अनुबन्धित गरेको थिएँ त्यसै दिनमा मैले चलचित्र म चैत 29 गते दिन दर्शक सामु ल्याउँछु भनेर अठोट गरेको थिएँ, बाचा गरेको थिएँ दर्शकहरूलाई। त्यो अठोट र बाचा अनुसार मैले चैत 29 गते नै ल्याएँ। र मलाई यहाँ अहिले इन्डस्ट्रीमा ब्लेम पनि लागेको छ। ठुल्ठुला अग्रज दाजुभाइहरूले हिजो, दाजुभाइ चलचित्रकर्मीहरूले हिजो मलाई चलचित्र सङ्घमा सोध्नुभयो किन जुदाएको चलचित्र भनेर। म उहाँहरूलाई प्रश्न गर्छु, मैले कसरी जुदाएँ? एक वर्ष अगाडि मैले हालेको डेट, एक वर्ष अगाडिदेखि म यो दिनमा आउँछ मेरो चलचित्र भनेको, र उहाँहरूले असोज 5 गते रिलिज गर्छु भने चलचित्र ल्याएर चैत 29 गतेमा रिलिज गर्नुहुन्छ त मैले जुदाएँ कि उहाँहरूले जुदाएँ? उहाँलाई पनि घाटा छ, मलाई पनि घाटा छ, सकेसम्म नजुदाउँ भनेर मैले धेरै रिक्वेस्ट गरेँ। एउटै घरमा बसेर किन दाजुभाइ किन ठाकुर ठुकुर गर्ने भनेर मैले धेरै बिन्ती गरेँ, तर उहाँहरूले उल्टो मलाई बिन्ती गर्न थाल्नुभयो, तपाईँ सर्नुहोस्, तपाईँ सर्नुहोस्। अब म सर, मैले आफूले डेढा लिएको कोठालाई कसरी छोडेर तपाईँ बस्नुहोस् म सर्छु भनेर यहाँ तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यही भएर मैले चलचित्र रिलिज गरेँ, मेरो चलचित्र रिलिज हुँदैछ। तपाईँहरूको साथ र सहयोगको खाँचो छ, आशा छ तपाईँहरूको साथ र सहयोग यसरी नै मिल्छ होला। र मैले आफूले सक्ने सके जसरी यो चलचित्र बनाएको छु र मलाई यो चलचित्र सहयोग गर्ने मेरा प्राविधिक मित्रहरू, प्राविधिक दाजुभाइहरू र कलाकारहरू र सम्पूर्ण मिडियाकर्मीहरू, त्यसै गरेर मलाई यो चलचित्र गर्नेमा स्पोन्सरका रूपमा मलाई लास्ट आवरमा अत्यन्त हेल्प गर्नुभएको, हेलिकप्टर दिएर हेल्प गर्नुभएको मलाई हेली नेपालका यहाँ पूर्वाजी हुनुहुन्छ, उहाँलाई एकदम धन्यवाद दिनेछु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।